अब यो शैलीमा दसैँ पर्व मनाइराख्ने चाहिँ हजुर एक्लै हो कि कति व्यक्तिहरूले मनाइरहेछन् नेपालमा? हजुरलाई केही याद छ?
अहिले हरिनारायण मल्लजीले त
अलि ठुलो आवाजमा बोलिदिनु होला।
हरिनारायण मल्लजीले 67 सालको पुरुषोत्तम महिनादेखि नै सुधार गरेर उहाँले एक महिना अगाडि नै चाडपर्व मात्रै होइन, जन्मोत्सव, पितृहरूको श्राद्ध आदि पनि एक एक महिना अगाडि नै सबै गरेर आइराख्नु भएको छ। अनि मैले यसपालि मात्रै गरेको कारण के भने यो गएको यसपालि मात्रै होइन, यो गएको सालदेखि नै मैले एक महिना अगाडि सारेँ। 80 सालको पुरुषोत्तम महिना श्रावणमा परेको थियो। मैले त्यो पुरुषोत्तम महिनालाई हटाएर महिना सुधार गरेर 80 सालदेखि नै श्रावण महिनादेखि नै भनौँ न मैले एक महिना अगाडि सबै चाडपर्व मनाएँ। अनि मेरो कुरालाई सुनेर मेरो जजमानहरू पनि दुई तिनजनाले एक महिना अगाडि नै गरिरहेका छन्
काठमाडौँका कि बाहिरका?
काठमाडौँका। अनि बाहिरको कुरा तपाईँले ल्याउनु, बाहिर चाहिँ गोर्खाको सिरानचोक भन्ने गाउँ एउटा पुरैले गाउँ पुरैले नै एक महिना अगाडि सुधार गरिरहेको छ, यो चाडपर्व मनाइरहेका छन्। अनि यही अनुसारले म भक्तपुरमा पनि गोर्खाको सिरानचोकले जस्तै भक्तपुर जिल्लाले पनि एक महिना अगाडि नै बिस्का जात्रा मनाइदियो भने राम्रो सन्देश जान्छ भनेर मैले त्यहाँको लोकल नेता नेमकिपा भन्छ, नेपाल मजदुर किसान पार्टीको नेता रोहितसँगलाई नै भेटेर मैले कुरा गरेँ। अनि हामीले त यो धर्म कर्ममा त्यति वास्ता गरेका थिएनौँ, तर पनि नेपाली भएको नाताले चाडपर्व चाहिँ हामी रहर गर्छौँ, त्यो हाम्रो संस्कृति हो, हाम्रो परिचय हो। त्यसकारण तपाईँले जुन यो बिस्का जात्रा एक महिना अगाडि मनाउनु भन्नुभयो, त्यो के आधारमा भन्नुभएको भनेर मलाई उहाँले सोध्नुभयो। सूर्यलाई हेर्नुहोस्, सूर्य कार्तिक के चैत्रको 4 गते नै सूर्य ठिक्क पूर्वको बिचको बिन्दुबाट उदाउँछ। पूर्वको बिचको बिन्दुबाट उदाउँदाखेरि दिन रात बराबर हुन्छ, 12 घन्टाको दिन 12 घन्टाकै रात हुन्छ। त्यसकारण ज्योतिष भाषाको शब्दमा दिन रात बराबर भएको दिनलाई विषुवकाल भन्छ। त्यही विषुवकालको जात्रा भएको कारणले बिस्का जात्रा भएको। अब आजकल चाहिँ चैत 4 गते दिन रात बराबर हुन्छ, तर दिन लामो रात छोटो हुन गएको तथाकथित वैशाख 1 गते बिस्का जात्रा मनाइरहेछ।
बिस्केट जात्रा।
यो चाहिँ प्रकृतिसँग मिलेन। यो हो र हो नि, हेर्नुहोस् न तपाईँ सूर्यको अवस्था हेर्नुहोस्, सूर्य अहिले कहाँ पुगिरहेछ, त्यसैबाट यो प्रमाणित हुन्छ भनेपछि उसले पात्रो पनि हेऱ्यो, पात्रोमा पनि लेखेको छ बिहान 6 बजेर 13 मिनटमा सूर्य उदय हुन्छ, बिहान 6 बजे के साँझ 6 बजेर 13 मिनटमा सूर्य अस्ताउँछ, ठिक्क 12-12 घन्टाको दिन रात हुन्छ। त्यहाँ पात्रोमा पनि लेखेको छ। यो त बिस्का जात्रा विश्वकालमै गर्नुपर्ने भने तपाईँ जुन अडान भयो त्यो कुरा सही हो। यो चाहिँ प्रकृतिको कुरा हो, प्रकृतिको कुरालाई हामीले मान्नुपर्छ भनेर उहाँले यहाँ हाम्रो पक्षमै सहमति जनाउनु भयो। अनि पछि के भयो उहाँले यो कुरालाई अगाडि बढाउन सक्नु भएन। नत्र भक्तपुरमा उहाँको कुरा धेरै रिस हुन्छ, सायद सरकारको विरोधमा त्यहाँ एक महिना अगाडि नै बिस्का जात्रा हुनु पनि सक्थ्यो, तर यो कुरा हुन सकेन, अहिले त्यो बिग्रियो। यो किसिमबाट नेपालमा केही जनताले प्रकृतिले मानेर एक एक महिना अगाडि नै सबै चाडपर्व मनाइआइरहेछन्। त्यसरी नै मैले पनि मनाइरहेको छु।
अच्छा, भनेपछि हजुरको भनाइअनुसार गोर्खाको सिरानचोक गाउँका पुरैले मनाउँछन् यो एक महिना अगाडि नै होइन?
किन पुरै
त्यसपछि हजुर लगायत यहाँ काठमाडौँ पाटनतिर पनि कतिले मनाउने भए।
पाटनतिर पनि कसैले गरेन, भक्तपुरमा पनि कसैले गरेन।
गरेन। भक्तपुरमा यो हुने सम्भावना देखिन्छ, लागु हुने?
मुख्य कुरा यहाँ के आयो भने तलेजुमा सरकारी पात्र अर्थाधिक पूजा हुन्छ। भक्तपुरको बासिन्दाहरू त्यही तलेजुकै तिथिमितिले मान्यता दिएर आफ्नो चाडपर्व मनाउँछन्। अब सरकारी गुठी संस्थानबाट नै पैसा निकासी गरेर आउँदाखेरि एक महिना अगाडि त उनीहरूले निकासी गर्दैन। त्यसकारण पात्रले मान्यता दिएर यिनीहरूले काम गरिरहेछन्। अनि मेरो पनि अब मेरो छोरीहरू नि पाटनमा दिइरहेको छु। एउटी छोरी पाटनमा छ, दुईटी छोरी काठमाडौँमै छन्। अब मैले एक महिना अगाडि दसैँ मनाएको, पाटनमा त अरूले मनाएन, छोरीको घरमा पनि मनाएन। अनि मैले के अनुरोध गरेको छु भने तपाईँहरू सक्नुहुन्छ भने एक महिना अगाडि गर्नुहोस्, गर्न सक्नुहुन्न भने कमसेकम मैले मनाएको उसमा त सहभागी भइदिनुहोस्। जस्तै दसैँको टिकै आउनु पऱ्यो, म त एक तपाईँहरूको दसैँमा म टिका दिन्न।
अब हजुरले अहिले दसैँ मनाइराख्दाखेरि जुन अधिकांशले एक महिनापछि र हजुरले एक महिना अगाडि मनाइराख्दाखेरि यो परिस्थितिमा हजुरको चाहिँ टिकाको दिन कति गते परेको छ?
मेरो टिकाको दिन चाहिँ अब आज मेरो फुलपाती भयो।
विजया दशमी अथवा टिकाको दिन भन्छ नि। ए,
अष्टमी, नवमी, दशमी भने 4 दिनपछि मेरो टिका हुन्छ।
भनेपछि के 28 गते हो?
अब 28 गते मेरो टिका पऱ्यो। अब त्यतिमा मैले छोरीहरूले पनि बोलाएको छु, टिका आउँछन् उनीहरू। उनीहरू घरमा दसैँ नमनाए तापनि मेरो घरको दसैँको टिका उनीहरू लिन आउँछन्। यो किसिमबाट मेरो व्यवहार चलिरहेको छ भनौँ न।
यसमा हजुरको परिवारको त सबैजना सहमत हुनुहुन्छ?
होइन, सबै भने मेरो एक घर
मतलब हजुरको घरभित्रको चाहिँ सबै सहमति हुनुहुन्छ?
सहमति भएर त भएमा काम चलिरहेको नि।
नातागोतालाई चाहिँ सहमति बनाउन बाँकी छ।
होइन, नातागोताको पनि इच्छा चाहिँ छ, अब उनीहरूको परिवारसँग कुरा मिलेन, त्यही मात्रै समस्या हो कि।
ए
अब मैले झगडा नगर, पारिवारिक झगडा नगर, यहाँ पनि आऊ त्यहाँ पनि एक महिनापछि पनि गर भन्नु मैले नै आज्ञा दिएको छु।
ए,
यो किसिमबाट हाम्रो व्यवहार चलिरहेछ।
अब अन्तिममा हजुरलाई म भन्छु होइन, यो अन्तिममा भनौँ अथवा महत्त्वपूर्ण एउटा प्रश्न होइन, यो त एउटा महत्त्वपूर्ण निर्णय भयो होइन। यो वर्षौँदेखि दशकौँदेखि सयौँ वर्षदेखि मनाइरहेको चिज होइन,
सयौँ वर्षदेखि होइन, झन्डै झन्डै 400 वर्ष अगाडि नै यो कुरा उठेको थियो।
एकाएक परिवर्तन गर्न त यो
पाटनको सिटी नरसिंह मल्ल भन्ने राजाको पालोमा सिटी नरसिंह मल्ल राजाले आफ्नै दरबारको तल सडकमै सबै जनताले बोलाएर एक किसिमले सार्वजनिक रूपमा नै ल हेर आज जेठ पूर्णिमा, तर प्रकृतिको लागि यो असार पूर्णिमा हो, किनकि असार पूर्णिमामा दिन लामो हुन्छ, रात छोटो हुन्छ, करिब करिब 12 घन्टाको दिन हुन्छ, 10 घन्टाको मात्रै रात हुन्छ। अब आज वैशाख पूर्णिमाको दिन यो असार पूर्णिमाको प्रकृति देखियो। त्यसकारण अब हामीले जेठ महिनाले असार भन्नु जाँदाखेरि त्यो जेठमा गर्नुपर्ने काम त्यो बेला कहाँ गर्ने त, समस्या पर्छ। त्यस कारण हाम्रो पुर्खाहरूले एक महिना फरक पर्ने अवस्थामा आउने पुरुषोत्तम महिना एउटाले नमानेपछि अनि 12 महिना कायम हुन्छ र यसरी हाम्रो समय मिल्न आउँछ। त्यस कारण अब आउने पुरुषोत्तम महिनामा हामीले नमान्ने भनेर सिद्धिनरसिंह मल्लले जनताले बोध गराए। जनताले पनि माने, हो प्रकृति फरक पर्यो, असार महिनामा नै लामो दिन हुनुपर्नेमा जेठमा नै लामो दिन भयो। यो कुरा हामी अब पुरुषोत्तम महिनाले नमानेर हामीले सुधारौँ भन्ने जनताले पनि माने। तर सिद्धिनरसिंह मल्लको त्यति बेला बडाकाजी भन्छ, आजकलको प्रधानमन्त्री भने जस्तै, त्यो चाहिँ इन्डियन पऱ्यो। काशी विश्वनाथको पण्डा भगीरथ भैया भन्ने। त्यो भगीरथ भैयाले हामीले मात्रै निर्णय गरेर हुँदैन, भारतले पनि निर्णय गर्नुपर्छ भनेर भारतकै पछि लागिदियो। अनि उनीहरू एक महिना अगाडि भने हामी शिवरात्रि मनाउन यहाँ आउँदैनन्, एक महिनापछि आउँदाखेरि त हामीले एक महिना अगाडि नै शिवरात्रि मनाइसक्यौँ भन्दाखेरि उनीहरूले अप्ठ्यारो पर्छ, गाई जात्रा जस्तो हुन्छ, यो नगरौँ। भारतले सुधार गरेपछि हामीले पनि सुधार गरौँला भनेर रोकिदियो। अब देउताहरूको एउटा बानी के छ भने नजानेर गल्ती गरेकोमा देउताले माफ गर्नुहुन्छ, जानी जानी अपराध गरेकोमा चाहिँ माफ गर्नुहुन्न। अब एक महिना फरक पऱ्यो भने जानी जानिकन पनि भारतको लागि भनेर पर्खिँदाखेरि त त्यो गल्ती अपराध भयो। अनि सिद्धिनरसिंह मल्ल बौला नै हो, बौलायो। अब राजै बौलाएपछि त।